म यो समय हाम्रो बडालाई छोटो समय उहाँले माग्नु भएको छ, म उहाँलाई यो समय दिन चाहेँ।
हाम्रो अगुवाई पास्टर बाबु, पास्टरनी आमा, डिकन, डिकनेस सबिता जति छन् दिदीबहिनी दाजुभाइहरू अनि दाजु, मैले मान्नुपर्ने मेरो दाजु एकजना, अनि सबै लगायत नानीहरू लगायत समग्र आमा जय मसीह भन्न चाहन्छु। म चाहिँ केही पनि नजाने पनि आज चाहिँ मलाई खुसी लागेको छ है। कसरी खुसी लाग्यो भन्नुहुन्छ, परिवर्तन धेरै भएको देख्छु। हाम्रोमा यसरी सेवा गर्दाखेरिमा पहिलाको सेवाहरूभन्दा अहिलेको सेवा धेरै फरक छ र अब अगुवाईले गर्दै लगेको कुरामा हामी खडा भएका छौँ, हामी खुसी मानेका छौँ। हाम्रो अगुवाईले जे गर्नुभयो त्यो स्वागत राम्रो गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र प्रभुले आशिष दिउन् उहाँलाई र उहाँको अनि साँच्चै नै अगुवाईमा हरेक हामी बसेर हामी साँच्चै नै हामीले आदर गरेर बसेको छौँ। यसै तरिकाले नै उहाँको इच्छा पनि यसरी नै अगाडि बढिरहेछ र हामीलाई कोही बाधाहरू पनि उति छैन, तर पनि उहिलेको भन्दा अहिलेमा धेरै फरक भएको छ सेवाकाईहरूमा र ठिकै छ। हाम्रो पास्टर बाबु आमाले यहाँनिर अनि हामीलाई हरेकको स्वागत दिएर स्वागत गरेको छौँ। हामी त केही पनि गर्न दिएका सकेका छैनौँ। यसको विषयमा चाहिँ अलिकति है मलाई कसो कसो लागिरहेछ र परमेश्वरलाई आशिष दिउँ उहाँहरूलाई र अझै यसरी नै अगाडि बढ्ने। म चाहिँ के भन्छु भनेदेखि अझै 10 वर्षसम्म यो मण्डली भरिनुपर्छ अनि मैले मेरो भनाइ छ र हामी छोरै छौँ भनेर हिम्मत नहाल्ने। अब हाम्रो छोराछोरी बढ्छन् अनि पुरानो भएकोहरू आएर फेरि विदेशबाट आएर सेवा गर्छन्। अनि 10 वर्षसम्ममा चाहिँ हाम्रो पास्टरले अस्ति एक दिन भनेको थियो मलाई, त्यसरी नै हाम्रो ढालको घरमा होला हामीलाई एकचोटि भन्नुभएको छ, त्यो वचन सम्झिरहेको छु। त्यसरी नै यहाँ फल्नु फुल्नुपर्छ र भरिनुपर्छ भनेको छु मैले, र त्यसरी नै भर्नुपर्छ र परमेश्वरलाई धन्यवाद होस्। यो खुसीको समय, यो 24को आज यो चाहिँ नयाँ साल भनौँ न, येशू ख्रीष्टको जन्म दिएको दिनमा हामी यसरी सेवा गर्नु पाउँदा खुसी छ र परमेश्वरलाई धन्यवाद होस्। र हामी हाम्रो पास्टर बाबुले जे जे दिनुभयो त्यो खुसी छ है र खुसी छौँ र उहाँको अनि खर्चेकोमा पनि प्रभुले धन्यवाद छ। अनि अरू आमाहरूलाई पनि अनि स्वागत गरिरहेछ, सुन चाँदीले भरिराखेको छन्। यो पनि अब राम्रै कुरा हो, उहिले त थिएन, आज भरिरहेछ।
लुगा पहेँलो सुन चाँदी।
यो मानिरहेछ हाम्रो पास्टर बुवाले। भोलि पर्सि बा हिरा पनि लाउँला नि कता कता होइन, परमेश्वरको आशिष भयो भने लाउनु पनि सक्छन्।
ए,
र परमेश्वरलाई धन्यवाद होस्। यो समय यो पाउँदाखेरि खुसी लागेको छ।
सुन चाँदीले यता भयो,
हाम्रो अब यो भनेको 2082 साल, आज कति त गते 82 सालको 81को 10 गते होइन।
अँध्यारो भइरहेको छ।
अनि यो हामी खुसी मान्दैछौँ र परमेश्वरलाई धन्यवाद होस्। र मैले त भन्नु त केही पनि थिएन, तर म खुसी लागेर बोलेको मात्रै, समय धेर लामो भयो होला, हुन्छ। यो समय पायौँ, फेरि पनि यसरी नै यति छौँ। आफू कतिपय देशबाट आउँछन् जान्छन् नि, आफू पनि यसरी नै फेरि मनाउनु पाऊँ भन्ने आशा र प्रभुमा हामी प्रार्थना प्रत्येकले गर्दै बस्न चाहनेछौँ। हुन्छ, यति भन्दै म समय राख्दछु। सबैलाई जय मसीह।
हुन्छ, हाम्रो बडा जोकमानलाई धन्यवाद छ। अनि उहाँले वृद्ध भए पनि मण्डलीलाई उत्साह दिएर गइसक्नु भएको छ। परमप्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् हाम्रो बडालाई। र जति पनि यहाँ आज हामी क्रिसमसको जन्म उत्सवमा हाम्रा आमा दिदी बहिनीहरू सजी सजाउ भएर आएका छौँ। हाम्रो बुवाहरूलाई पनि हामीले सजाइसकेका छौँ है। अनि जतिजना छुट्नु भएको छ अनि उहाँहरूको लागि हामी फेरि अनि कुनै समय हामी फेरि गर्ने नै छौँ। अनि यहाँ आज यहाँसम्म आउनको निम्ति परमेश्वरको अनुग्रह र योजनामा हामीले आजको दिनसम्म उहाँले राख्नु भएर हामी यो कार्यक्रम गर्न सफलता भएका छौँ। अनि र विशेष गरिकन अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै हामी जाने नै छौँ। अब हामी एउटा गीत, डान्स, हामी नाच हेर्न गइरहेका छौँ। हाम्रो भान्जी अबिगेल तामाङलाई म यो समय दिनेछु अनि उहाँबाट हामीले डान्स हेर्नेछौँ। त्यस पछाडि हामी कार्यक्रमलाई अगाडि छौँ।